हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भिडियोमा। आज फेरि म भिडियो लिएर आइसकेको छु। नुहाएको क्या, नुहाएको बेला त आमा कति सफा लाग्छ है। आज फेरि पनि म भिडियो लिएर आइसकेको छु साथीहरू। के कन्टेन्ट हो भनेर त्यस्तो खासै मेरो कन्टेन्टै हुन्न, म यत्तिकै भिडियो स्टार्ट गरिहाल्छु। सो साथीहरू, आज चाहिँ हल्का बाहिर जानुपर्ने थियो, अब सपिङ जस्तो पनि हल्का हल्का लिनुपर्ने थियो, त्यही भएर बजार जानुपर्ने थियो, त्यही भएर हामी जाँदैछौँ। साथीहरू के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नु होला है त। अहिलेलाई चाहिँ अब रेडी हुन्छु म, नुहाएँ भर्खर, अगाडि नुहाएर अब रेडी भएर अब जाने हो। हेर्दै गर्नु होला के कस्तो हुन्छ है त, हेर्दै गर्नु होला। म रेडी हुन्छु अबलाई। अब चाहिँ म यस्तो फेसहरूमा त्यस्तो खासै केही पनि युज गर्दिनँ, खालि यो मलाई यो चाहिँ सुट गरेन कि, यो चाहिँ मेरो नानीले फाल्यो। मैले चाहिँ अर्को लोटसको यो सनस्क्रिन युज गर्थेँ, यो चाहिँ जो हो। अन्त त्यही भएर लुजा यो पनि भ्याइ नै लागेको छ, आज ल्याउँछु मैले। अनि मैले यो खासै युज गर्दिनँ क्या। अरू लाए पनि नलाए पनि यो सनस्क्रिन चाहिँ लाउनु पर्यो। यसै ट्याप ट्याप कतिचोटि हान्नुपर्छ अरे, त्यो चाउरी पर्न जान्छ अरे क्या हो र। नानी सुतिरहेछ मेरो। अब चाहिँ म भयो त्यस्तो मलाई मेरो अनुहारमा कस्तो सेतो सेतो दाग आयो क्या, फुर्सो फुर्सो दाग आयो। अनि म चाहिँ कुन कपडा लाऊँ भन्ने भइरहेको क्या, यो कपडा लाऊँ कि कुन कपडा लाऊँ भनेर। अब यस्तो मोटाएर कपडै मिल्थेन अस्ति अस्तितिर, अनि आजभोलि दुब्लाएर हेर्नु न, त्यस्तो छ दुब्लाएर आजभोलि। त्यस्तो खासै त दुब्लाएन, ठिक्कको छु, 15-16 केजी दुब्ला छु। त्यही भएर आजभोलि होलो हुन्छ कपडाहरू, यस्तो हुन्छ, अनि मागे जस्तो हुन्छ। अनि पहिला मोटाएर टाइट भएर कपडा कुन लाउने कुन लाउने तनाव हुन्थ्यो, आजभोलि दुब्लाएर सबै लुज हुन्छ, फिटिङ गर्दा पनि नराम्रो देखिन्छ, त्यही भएर के लाउने भन्ने हुन्छ। सो साथीहरू धेरै कुरा नगरौँ, अब मलाई जान ढिला पनि हुन्छ, 3 बजिसक्यो, अहिले भेटौँला है त। ल अब चाहिँ म रेडी भएँ लगभग। अब सल हाल्दा तिनतिर हाल्दा चाहिँ ए यता सल हाल्नुपर्छ, बेटार्नुपर्छ, झ्याउ हुन्छ नि त, त्यही भएर प्यान्ट लगाइ टी सर्ट लगाइ चलिदियो। ल साथीहरू अब चाहिँ म जान्छु। ल साथीहरू हामी चाहिँ रेडी भएर जान लागेको, कोही छैन, म त एक्लै हिँडिदिन्छु नि, मलाई कोही साथी पनि चाहिन्न। जे हो जस्तो भए पनि मेरो बुढो हुनुहुन्छ मेरो लागि, जे दुःख सुखका कुरा गर्ने पनि, जे भए पनि झगडा गरे पनि जे गरे पनि मेरो बुढो नै हुनुहुन्छ हो, मलाई साथी चाहिन्न। सो साथीहरू अब चाहिँ म जान्छु। जुम्राले पनि यसै टोक्यो। मेरो छोरी मेरो छोरो, के साथी चाहियो यार, छोराछोरी भइसकेपछि साथीको जरुरी छैन मलाई त। ल अब साथीहरू अब बजारमै भेटौँला है त। यति हावा चलेको नि, यति हावा चलेको छ अब नि यता पुरा हावा चलेर पातहरू झरेर भुइँमा कति गाह्रो भयो भाइ।
डर लाग्यो। म भित्र
हिँड कस्तो दामी देखिएको छ मेरो छोरी, वाउ। अनि गर्मी हुन्छ नि त, मेरो छोरा फेरि यो कपडा चित्तै बुझेन अरे। आजभोलिको बच्चा बच्ची के भएको है, पुरा रोजी रोजी लाउनु खोज्ने। मेरो छोरालाई म दुईवटा फराक किनिदिन्छु ल, हस् ओके ल बजारै किनिदिन्छु हस्।
मैले सबै किनेँ।
मेरो छोरा उता, मेरो छोराको अबे त्यो त नगर्नु, स्वर पाउँछ। मेरो छोराको चाहिँ मेन कपाल काट्नुपर्ने छ, त्यसो नगर्नु ह।
सबै म खान सक्ने।
यसको कपाल चाहिँ ओए नगर्नु, कपाल काट्नुपर्ने छ। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, पुरा हावा चलिरह हेर्नु न, पुरा हावा चलेर मै के मै। अब हामी चाहिँ बाटोमै छौँ, अब म पुगेरै देखाउँछु है त हजुरहरूलाई।
काम छ, 4 बजिसक्यो, भ्याइन्छ कि नै, गाह्रो छ गाह्रो छ। यहाँ सानो नानीहरूको लागि चाहिँ पाउँदैन अरे कपडाहरू हो, अनि त्यही भएर अब चाहिँ हामी चाहिँ अर्कोमा जानुपर्ने भयो। पाएन त के गर्नु? आऊ छिटो। हामी चाहिँ विधान मार्केट आएको कि, तर तेरो लागि पाइन्छ चाहिँ कति हामी चाहिँ अहिले चाहिँ कतै केही भएन, त्यही भएर विधान मार्केट आयौँ। ए मार्केट रात परिसकेको छ फेरि, नानीको लागि चाहिँ भयो।
Wow.
को रेशम आइज यता, यता चाहिँ फ्रुट्स यता न।
Strawberry.
अब राख्ने बेला भइसक्यो क्या हो भैया?
यतासम्म कौन सा लेगा तो मुझे याद भी नहीं है।
यता छैन,
मम्मा आयो।
सोध्ने नानीको लागि प्यान्ट छ। अब यो कपाल फुकाएर यो नक्कली पनि म त के हेर्नु र,
दाजु आयो आयो, जय दाजु आयो।
के अरे ऊ भयो क्या भने जस्तो सामान पेट किनिदिन्छु नि नानी, एकछिन एकछिन न। ल हामी चाहिँ अहिले चाहिँ यता आजको दिनभरि घुमेको, घुम्दा घुम्दा दिमाग पागल भइसक्यो मलाई त। कति ह्यान्डसम केटा।
ममा हात छोड्नु न।
ल व्हाइट व्हाइटमा छैन अन्त, व्हाइट पनि छ। ए पोको यति व्हाइट पनि नै त बस्छु मैले। अम्बो यो व्हाइट नै भैया यति फोहोर देखिन्छ, बरु यही नै कलर ठिक छ है।
भन्नु न। के गर्नुभयो अङ्कल?
हामी चाहिँ घुमेको घुमेछौँ मार्केटमा, तर अलिकति भयो सपिङ, अब चाहिँ हल्का हुँदैछ। अब इयरिङहरू मैले खोज्दैछु क्या, अनि त्यसपछि भने जस्तो पाउँदै पाएन, अब खोज्छु मैले चाहिँ इयरिङहरू। भयो यस्तो क्या, यहाँदेखि मुलिको के यस्तो निस्किनेवाला छैन इयरिङ। किन होला क्या गाडी। यो इयरिङहरू बाबु बिस्तारै न।
दादा हाम्रो घरमा यस्तै थियो नि दादा।
भैया यस्तो यस्तो टाइपमा छैन इयरिङ?
मैले खेल्छु ल।
छैन त हौ इयरिङ। ठुलो छ क्या।
मम्मी
आऊ आऊ जाउँ न।
इयरिङ हेरेको थिएँ कि भैया, सोचे जस्तो केही पनि हुँदैन, पाउँदिनँ, मलाई झ्याउ लाग्छ। अनि के गर्नु, आऊ छिटो आऊ। यतातिर के अब बिहान चाहिँ छिटै हुन्छ नि त, 11 बजे पसल खुल्छ। अन्त अहिले चाहिँ 9-10 बजेसम्म यो रातिमा चाहिँ 9-10 बजेसम्म खुल्लै हुन्छ क्या पसल। अनि चाहिँ त्यही भएर अब शीतल पनि हुन्छ नि त रातिमा सपिङ गर्न चाहिँ, अनि त्यही भएर रातिमै राम्रो लाग्छ क्या मलाई चाहिँ। यता पनि रहेछ हो इयरिङ, खोजे जस्तो कतै पाइन्न भने। ल हामी चाहिँ यो बाबुको चाहिँ बाल काट्ने ठाउँ आयौँ,
साइड प्रेसर के जिरो गर्नु?
Army cut. यति घुम्दा घुम्दा 4 बजे निस्केको मान्छे घुम्दा घुम्दा 7 बजी, 7 7:30 बजिसक्यो। अहिलेसम्म यही बजारमै छौँ। कति बेला घरमा गएर खाना पकाएर बुढोलाई खाना दिने हो, बुढोले मार्नुहुन्छ साथीहरू। दुईवटा बच्चा बच्ची लिएर आएको थियो नि त, त्यही भएर चाहिँ त्यति देखाउन पाइएन, थोरै थोरै क्लिप चाहिँ लगाएको छु मैले चाहिँ। ल अब चाहिँ बाबुको बाल काटेर घर जान्छौँ, हेर्दै गर्नु होला है त। कस्तो भयो क्या बिहानदेखि घुम्याछ घुम्याछ, बिहानदेखि त होइन 3 बजेदेखि 3:30 4 बजेदेखि यति ठाउँ गयौँ यति ठाउँ गयौँ, लास्टमा यही बजार आउनु पर्दो रहेछ। पहिले यहाँ आएको भए त त्यति घुम्नु पर्थेन नि है। लु अब चाहिँ हामी फर्किन लागेको। यता चाहिँ आइसक्रिम है, यता हेर आइसक्रिम, यता चाहिँ लु जा।
आइसक्रिम खाएको।
ल यता चाहिँ आइसक्रिम खाँदैछ, सेम सेम तर टेस्ट चाहिँ मिलिरह। अब यति जाम हुन्छ कि रातिमा त कति साह्रो जाम हुन्छ। ल अब हामी फर्किँदैछौँ, 8 बजिसक्यो। बुढोले मार्नुहुन्छ मलाई त। मिठो छ हो रेसु, मिठो छ होइन होला।
हजुर।
यति जाम छ क्या, यतिको जाम चाहिँ हुनुपर्छ ल।
अनि यता म बजारदेखि आएर अनि यता मेरो पेन कार्ड बनाउनु पर्ने थियो नि त, अनि त्यही भएर चाहिँ यता पेन कार्डको लागि मैले अप्लाई गरेँ। ढिला भएको थियो तर पनि अप्लाई गरेँ अनि म घरमा गएँ।
ल साथीहरू आजको भिडियो यति नै हो। मैले सपिङ त गरेँ, सबै के देखाउनु, अहिले आएर अनि फ्रेस भएर खाना पकाएर 9 बजे आएको, खाना पकाएर खाँदा ढिलै भइसक्यो। ए केही छैन, सपिङ त कर्त्याङ कुर्त्याङै हो। मैले नानीहरूको कपडा बस यति नै हो। आजको भिडियो हजुरलाई के कस्तो लाग्यो प्लिज जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू। ल बाई बाई साथीहरू, गुड नाइट, अर्को भिडियोमा भेटौँला है त।